नमस्कार। नेपालमा लगभग 600 देखि 700 वर्षसम्म किराँतहरूले शासन गरेका थिए र यो वंशको अन्त्यपछि लिच्छवी वंशको शासन सुरु भएको र यस वंशले लगभग 800 वर्ष शासन चलाएको अनुमान गरिन्छ। किटान गरेर त भन्न सकिँदैन, तर पनि लिच्छवीहरूको जन्मथलो वैशालीमा अजातशत्रुहरूले आक्रमण गरेपछि यिनीहरू भागेर नेपाल पसेको अनुमान गरिन्छ। अनुमानको आधारमा लिच्छवी राजा मानदेवभन्दा पहिले पनि अनेकौं राजाहरू भए पनि तिनीहरूको बारेमा कुनै ऐतिहासिक प्रमाण तथ्य फेला नपरेकाले आधिकारिक रूपमा नेपालको प्रथम राजा मान्न सकिँदैन। तर मानदेवको समयमा अनेकौं अभिलेखहरूका साथै अन्य विभिन्न भरपर्दो स्रोत समेत प्राप्त भएकाले उनलाई नै नेपालको प्रथम राजा मानिएको छ। हुन त मानदेवभन्दा पहिले पनि अरू नै थुप्रै राजाहरू भए पनि उनीहरूको जति मानदेवको प्रमाण छ नि त्यति प्रमाण फेला नपरेकोले मानदेवलाई प्रथम राजा मानिएको रहेछ है। नत्र त मानदेवभन्दा पहिला पनि अरू राजा थिए नेपालमा, नभएका होइनन् मानिएको छ। मानदेव प्रथमका समयमा थुप्रै अभिलेखहरू प्राप्त भएका छन्। ती अभिलेख मध्येको सबैभन्दा पहिलो अभिलेख हो। सबैभन्दा पहिलो अभिलेख उनी आफैले राख्न लगाएको चाँगु नारायणको 19 श्लोकको अभिलेख हो। यो अभिलेख र अन्य अभिलेखबाट मानदेव प्रथमको बारेमा धेरै कुराको जानकारी प्राप्त हुने हुँदा त्यसको आधारमा यिनको वर्णन गरिन्छ। तर मानदेवको जन्म कहिले भयो भन्ने कुराको अहिलेसम्म एक्ज्याक्ट प्रमाण, एक्ज्याक्ट मिति हुन्छ नि, डेट कुन दिन भयो, यस्तो प्रमाण भन्ने अहिलेसम्म थाहा भएको छैन। र तर पनि चाँगु नारायणको अभिलेखमा थाहा भए अनुसार यिनको बुबाको नाम धर्मदेव हो र धर्मदेवको असामयिक निधनपछि यिनी राजा भएका थिए र यिनै अभिलेखका अनुसार उनी एकदमै सुरा आँटिला व्यवहारका कुशल र धर्मकर्ममा आस्था राख्ने राजाको रूपमा बताइएको छ। हुन त मानदेवभन्दा धेरै पहिलेदेखि नै नेपालमा लिच्छवी शासन चलिरहेको थियो। यसभन्दा पहिले किराँत शासन, किराँत वंश, गोपाल वंशको शासन भए पनि तिनीहरूको बारेमा ठोस प्रमाण प्राप्त हुन सकेको छैन। जति प्रमाण मानदेवको बारेमा थाहा पाउन सकिन्छ त्यति प्रमाण त्योभन्दा पहिलेका राजाको बारेमा थाहा हुन सकेको छैन। त्यसैले यिनलाई नेपालको प्रथम राजा भनिएको हो। विभिन्न तथ्य र प्रमाणको आधारमा पनि नेपालको इतिहासमा मानदेवको महत्त्वपूर्ण योगदान रहेको छ। मतलब नेपालको इतिहास जुन जसरी सुरु भयो त्यो अनुसार मानदेवको महत्त्वपूर्ण भूमिका रहेको छ। मानदेवको पालादेखि नै नेपालमा मुद्रा चलाउन सुरु गरिएको थियो। मुद्रा चलाउन सुरु गरियो। यिनैको पालाबाट नै विभिन्न अभिलेखहरू भएका परम्परागत ढाँचाका मन्दिर तथा मूर्तिहरूको निर्माण सुरु भएको प्रमाण पाइन्छ। यिनले नेपालको राजनीति, धर्म, समाज र आर्थिक अवस्थामा ठुलो योगदान दिएका छन्। यिनैको पालादेखि नै नेपालको राजनीति र सांस्कृतिक इतिहासको प्रमाणिक आधार सुरु भयो र यिनीहरूले 41 वर्ष शासन चलाएका थिए। यिनले 41 वर्ष शासन चलाएका थिए भनिएको छ। हस् त दर्शक महानुभावहरू, नेपालका प्रथम राजा मानदेवको विषयलाई समेटेर एउटा सानो भिडियो बनाउने कोसिस गरेँ। धेरै कुराहरू छुटेका छन्, थाहा छ मलाई, धेरै कुराहरू छुटेका छन्, किनकि सबै कुराहरू यहाँ समेटेको छैन। एउटा सानो कोसिस मात्रै गरेको छु। आउँदा दिनहरूमा योभन्दा राम्रो बेटर भिडियो बनाउने र योभन्दा राम्रो तथ्यहरू प्रमाणसहितको भिडियोहरू बनाउने कोसिस गर्नेछु। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हजुरको सल्लाह सुझावले नै म अघि बढ्नेछु। यो मेरो पहिलो भिडियो हो। कृपया सुझाव दिन नबिर्सनुहोला। कमेन्ट मार्फत लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।